दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ धरानको लागि मरिहत्ते गर्ने हाम्रो एक व्यवसायीलाई नै थाती राखेर यतातिर अहिले श्रमदानमा चाहिँ लागि पर्नु भइरहेछ कुन्दन श्रेष्ठ दाजु नमस्कार, धेरै धेरै स्वागत छ तपाईँलाई,
नमस्ते नमस्ते। ओके छ, आमामा खतरा थियो।
होइन? अब तपाईँ एउटा यो अभियानमा सुरुदेखि निरन्तर रूपमा लागिरहनु भएको छ।
हजुर
कहिले यो अभियानलाई ताली आउँछ, कहिले गाली आउँछ, कहिले विभिन्न किसिमको लालछना आउँछ।
हजुर।
यसलाई चाहिँ तपाईँ जस्तो एउटा व्यवसायी मान्छे, धरानलाई भित्री रूपमा बुझेको मान्छेले कसरी विश्लेषण गर्न चाहनुहुन्छ?
अब यस्तै हो, अब होइन, अब आउँदै गर्छ जाँदै गर्छ, यो संसारको रीतै हो।
अह
सबै किसिमको मान्छे छ, सबै खालको परिवार छ।
अह
परिवारमा छोराछोरी सबै एउटै आमाको खालखालकै हुन्छ है।
अह
अब सबै साथीभाइ नै छ। तर एउटा कुरो चाहिँ के भयो भने एउटा चिज चाहिँ यहाँ अब संसारमै भनौँ न, संसारमै एउटा चाहिँ बिउ जन्मियो क्या।
अह अह
अनि त्यो बिउ चाहिँ अलिकति उम्रिँदा निकै गाह्रो पर्छ, अप्ठ्यारो छ यो।
अह के हो त त्यो बिउ भनिदिनुहोस् न।
बिउ अख्यार छ, अब निक्लिँदा गाह्रो पर्छ।
अह
अलि मलजल गर्दैछौँ हामी अहिले, सबै साथीभाइ भएर मलजल गर्दैछौँ, हुन्छ होला केही।
अह अह अह
अब त्यो त तपाईँले बुझिहाल्नुहुन्छ को भन्ने कुरा त होइन, तर हामी सबै एउटै हो होइन। त्यो मलले सबैले त्यो बिउ उम्रिएर सबैलाई काम लाग्छ, जनतालाई काम लाउने सबैलाई लागिहाल्छ नि, त्यसलाई साह्रो परिरहेछ क्या।
अह अहिले पछिल्लो समयमा दलहरू हर्क साम्पाङमा डराएको हो कि भन्ने एक किसिमको आइरहेछ, होइन?
ए
अब जनताहरू हर्क साम्पाङको पछि लागेपछि दलहरू आफू सकिने पो हो कि भनेर नाना भाँतीका भ्रमहरू छरिराख्नु भएको छ दलका साथीहरूले।
हो कि अनि ठिक छ।
के छ त तपाईँको विचार चाहिँ?
अब यसमा चाहिँ फेरि मलाई त्यस्तो शब्द नसोध्नु भन्छु क्या, त्यो दलहरू सकिने नसकिने त्यसो नसोध्नु, किनभने सबै मेरो आफ्नै परिवार साथीभाइहरू छ।
अँ अँ
को सकिन्छ को सकिँदैन त्यो त्यति बेला थाहा हुन्छ, अहिले नसोध्नु। जुन बेला कहाँ हुन्छ त्यति बेला सोध्नु। अहिले सोधेर मलाई कसलाई के राम्रो कसलाई नराम्रो भन्नेवाला छैन। अब एउटा काम चाहिँ के गर्नुपर्छ, जो राम्रो काम गर्छ त्यसको पछि चाहिँ हिँड्नुपर्छ। सबैलाई भन्छु, यहाँ आउने दाजुभाइ सबैजना भन्छ, हुन त मभन्दा सानो सानो कोही कोही ठुल्ठुलो छन्, सबैलाई के भन्छ, जसले राम्रो काम गर्छ त्यसको पछि हिँड्ने होइन।
अँ
तर अब दल सक्ने त्यो भन्ने चाहिँ अलिक म भन्दिनँ त्यसलाई चाहिँ। राम्रो
होइन, दलहरू डराएको भन्छ के हर्क साम्पाङसँग?
खै को डरायो को डरायो थाहा छैन, तर हामी चाहिँ राम्रो काममा हिँड्ने हो, त्यति नै हो कुरा।
अब व्यवसायी कुन्दन श्रेष्ठले श्रमदानलाई कसरी बुझ्नु भएको छ त?
श्रमदान त अब यो श्रमदान त अहिले म अब पहिलादेखि सुरु गरेको भए राम्रो हुन्थ्यो। यो एकजना मैले अघि बिउ होइन, एउटा बिउ एउटा आउनुभयो, उहाँले सुरु गर्नुभयो। श्रमदान भन्ने चाहिँ शब्द चाहिँ पहिल्यै थियो अरे होइन, म पहिलादेखिको अब चाहिँ हाम्रो भिरपाखा पहाड गाउँतिर थियो अरे है। तर त्यो शब्द चाहिँ अहिले त्यही शब्द ल्याएर रिपिट भएको छ, त्यही शब्दमा भन्छ अहिले। अब अहिले एउटा नयाँ कुरा भने पर्व सुन्नुभयो, पर्म त्यो पुरानैको त हो नि, त्यो नगरेको मात्रै हो अरे।
पर्म
त्यही पर्वलाई चाहिँ अहिले हामी जस्तो अब 8ले यहाँ पर्व तिर्यो, 17ले तिर्यो, हामी अब यो 10को छ नि, यो 10 चाहिँ जस चाहिँ यहीँबाट खेला सुरु भयो क्या, मेन खेला चाहिँ 8 र 10बाट खेला सुरु भयो, खतरा सुरु भयो। यो पर्व चाहिँ यहाँ खतरा हामीले पर्व गरिदिएको हुनाले यो पर्व चाहिँ हाम्रो फेरि पर्व दिने फेरि ऋण बोकायौँ क्या उहाँहरूलाई, 10लाई टन्नै ऋण बोकायौँ पर्व।
पर्म बगायौँ।
अब उहाँहरू हाम्रो पछाडि कुदेको कुदै गर्नुपर्छ, नकुदेसम्म त्यो पर्व तिर्नु सक्दैन क्या। अब अरू कुरा चाहिँ म जान्दिनँ, पर्व चाहिँ हामीले सुरु गऱ्यौँ। अरू भन्नुहोस् केही छ अब?
अब कुन्दन दाइ, तपाईँ घरिघरि एकदम भावुक पनि हुनुहुन्छ के? तपाईँ कोमलो मनको मान्छे, बलन्धर आँसु तरर झरिहाल्छ तपाईँको आँखाबाट।
हजुर,
कहिलेकाहीँ देशलाई सम्झिनुहुन्छ कि है, के सम्झिनुहुन्छ कि?
कहिले देशलाई होइन, यस्तो
कहिलेकाहीँ मेरो साहबको शब्द सुन्दा सुन्दै तपाईँ मनै थाम्नु सक्नुहुन्न, होइन?
यस्तो मनै थाम्नु होइन मान्छे। अब भावुक त भावुक भयो त्यो मान्छे होइन नि, भावुक नहुने मान्छे त भावुक नहुने जस्तो रुख हो, खडेरी जस्तो हुँदैन, खडेरीमा के उम्रिन्छ त्यहाँ, केही पनि उम्रिँदैन।
खास तपाईँ किन भावुक चाहिँ हुनुहुन्छ त्यति साह्रो? अँ अँ
मनपाखामा पानी छैन के उम्रिन्छ? उम्रिँदैन। अनि खडेरी त हामीसँग हुनु पऱ्यो नि, मन छ, जिउ छ, ज्यान छ, माया छ, देशको लागि माया छ भने त खडेरी हुन्छ।
अँ अँ अँ
ए बाबु आउँदै म त ऊ बोल्नु त्यो खास चाहिँ त्यो दिन तपाईँले किन रोयो भन्दाखेरि के छ भने देशको लागि म यहाँ यो टिकटक म गर्दिनँ थिएँ। त्यो टिकटकमा चाहिँ आमाले छोरालाई खोज्यो क्या, छोराले आमालाई खोज्यो, छोराले आमालाई खोज्यो टिकटकमा, मेरो आमा त्यहाँ आएको छ, प्लिज अङ्कल बोलाइदिनुहोस् न भन्यो।
अँ अँ
अनि मैले खोजेँ नि, अनि अरू मेरो साथी त्यहीँ टिकटकमा भन्नेले अङ्कल दाइ दाइ उ त्यहाँ त्यो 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 नाम भन्नु, नाम खोजेँ टक्क आयो। भेटेपछि छोराले के भने, आमा मैले त पैसा पठाउन सकिनँ, टेन्सन एकदम मलाई दुःख लागेको छ। छोराले के आमाले के भने, टेन्सन नलिई त चुप लाएर म राम्रो यहाँ काम गरिरहेको छु, म एकदम ठिक छु, दुःख मन नगर्नु हो भनेपछि मलाई त तुर्र भयो। त्यही बेला फेरि हाम्रो कोशी आवाजले त्यो अर्को अर्को कुरा त्यस्तै खोजिरहेको थियो, यस्तै यहाँ देशको यहाँ काचाकुचो भएको कुरा गरिरहेको थियो। अनि यता त्यस्तो भन्छ, यता त्यस्तो, देश चाहिँ कहाँ छ है, हाम्रो मान्छेहरू चाहिँ ठुल्ठुलो गरेर देश चाहिँ डुबिसक्यो, देश रुइरहेछ नि त होइन। अनि आँखा दुख्दैन, मन दुख्दैन, हामी ठुल्ठुलो कुरा गर्छौँ, देश चाहिँ छैन, देश त हराउँछ नि थाहा छ, कोही मर्छ भने देश पनि हराउँछ नि, त्यस्तै देश पनि हराउन आँटिसकेको छ नि त। एउटा बिउ उर्मेको छ र त बिउले चुसा निकाल्दैछ। अनि त्यतिखेर भन्दा चाहिँ मलाई त्यो परेर भयो क्या। अब मैले पनि होइन फेरि यता आँसु झरेछ थाहा छैन फेरि, त्यही हो, त्यस्तो हो त्यो, मैले केही होइन त्यो। अब देश रुयो भनेको थिएँ मैले, अब के भएर के गर्यो त्यही हो, त्यस्तो हो, कहिलेकाहीँ हुन्छ।
अब यहाँनिर कतिका बाबुआमाहरू यहाँ श्रमदानमा जुटिराख्नु भएको छ, उठिराख्नु भएको छ, तर छोराहरूले नै उहाँहरूलाई गाली गरिराख्नु भएको छ पनि भन्ने कुरा आइरहेछ होइन? यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ दाजु?
यस्तो छ, मैले भनिनँ, यो हाम्रो देश भर्खर भर्खर सुध्रिँदैछ, ठाउँमा आउँदैछ, विकास हुँदैछ होइन। अब बाबु आमाले त कुरा बुझ्यो नि त, कति दुःख गर्नुपर्छ, काम गरेर काम गर्नुपर्छ भन्ने छोरालाई थाहा छैन, थाहा छ त कति आमा बाबुले दुःख गर्नुभएको छ कहिले थाहा छैन।
छैन।
अब बाबुआमाले कति उहाँबाट यो ठाउँ भनेको चाहिँ फेरि भुपूले चलाएको ठाउँ हो होइन, भुपूको ठाउँ हो होइन, कति दुःख छ कति सुख छ त्यो कसैलाई थाहा छ। अनि त्यो अब छोराहरू फेरि त्यो होरेमा हुर्किएको छ, फेरि अब के हो भने फेरि कुरा गर्दा पार्टीको कुरा फेरि मिलाएर है त्यो उहाँ नभए भने अब पार्टीहरूले पहिला पहिलाको काममा त्यस्तै तरिकाले हिँडाएको छ नि त होइन, ड्याम ड्याम पैसा आउने, ड्याम ड्याम काम गर्ने, त्यो पैसाको काममा हिँडिरहेको छ। अब त्यो उहाँलाई भनेको होइन, नभए नरिसाउनु होला। अब त्यस्तो भएको बानी अब यहाँ जनताले अब जनता सुरु गरिसक्यो, जनता उठिसक्यो नि त। अनि त्यो मान्छेले त अब उसले बोकिरहेको चिज छ, त्यो चिज नहुन्जेल त दुःख पनि लाग्छ नि त। अनि एक तल्लो तह त मैले भने तल्लो तह त अब हामीसँग काम गर्न आँटिसक्यो, बिचको तह मात्रै बाँकी छ, अब बिचको पनि आउँछ कुनै दिन।
अब आफूलाई मुर्दाबादका नारा लाउने मान्छेलाई होइन मेयर हर्क साम्पाङले धन्यवाद भन्छ भनेर चाहिँ धन्यवाद दिनुभयो नि आफ्नै फेसबुकमा राखेर होइन?
त्यो त म पनि त्यही भन्छु, म पनि त्यही भन्छु।
कोही कोही मान्छेले त जेल नेलसम्मको धम्की दिन्छन् अहिले होइन, मलाई यसो भन्ने तँलाई यसो भन्ने भनेर उहाँलाई जेल नेलसम्मको धम्की अथवा पुऱ्याउँछन् पनि, तर मेयर साहबले त्यस्तो गर्नु भएन।
अनि म पनि त्यही भन्छु, मैले पनि अहिले त्यही कुरा हो, मैले पनि त्यही भन्छु। अब सबै हाम्रै एउटै ठाउँको त हो नि, एउटै ठाउँको मान्छे एउटा किन हामी बाजाबाज गर्ने? कुनै दिन किन दिन उहाँको दिमाग खुस्केर खुल्ला आउला होइन, किन गर्ने? एउटालाई पर्दा पल्ले परिहाल्छ, एउटा जेल हालेको उसको परिवारले त हाम्रै परिवारलाई छुट्याइदियो भन्नुपर्छ, टेन्सनै छ। होइन मेरो सबलाई गाह्रो छ नि त, किनभने यताबाट पनि पेल्छ यताबाट पनि पेल्छ, दुःखै छ, गाह्रो छ, उहाँलाई गाह्रो छ, हामीलाई अहिले छ, हामीलाई पनि कहिलेकाहीँ गाह्रै हुन्छ। अब यस विषयमा त त्यही त भन्नु, अब हामीले केही न केही चाहिँ जनताले केही न केही बिस्तारै मिलाउँदै गर्नुपर्छ, केही चिज गर्नैपर्छ, त्यसैको लागि चाहिँ दुःख गरेको हामीले।
अहिले पछिल्लो समयमा यो माहौलमा मेयर साहब हाँस्दा जनता हाँस्ने, मेयर साहब रुँदा जनता रुने होइन, मेयर साहब दुखी हुँदा जनता दुखी हुने, मेयर साहब सुखी हुँदा जनता सुखी हुने भइरहेछ नि कुन्दन दाजु। यो चाहिँ कसरी यो भइरहेछ?
यो चाहिँ मैले अघि मैले तपाईँलाई यही भन्नु, यो चाहिँ के हो भने जनताले अब जनताको आत्मामा छिरिसक्नु भयो क्या मेयर साहबले। एकताल बोल्दा यत्रो मान्छे आउँछ, हामीले बोल्दा मान्छे आउँछ?
आउँदैन,
आउँदैन। उहाँले बोल्दा किन आउँछ भनेपछि उहाँले जनताको चेतना, अब त्यस्तो त्यही धेरै धेरै बोल्नु चाहिँ आउँदैन मलाई, भित्रभित्र छिरिसक्यो, काम देखाएर क्या, कामले जितिसक्नु उहाँले। अरूले गफले जित्छ, उहाँले चाहिँ कामले जित्नुभयो। अब पहिला पहिला त हामी पनि गफेमा हिँड्यौँ, तर केही काम भएन नि त, धरान केही भएन, धरान त सुखै छ नि त, सुखै छ, एकदमै सुखै छ। मैले त भोगेको छु नि त, मैले यो ठाउँमा व्यापार गरेँ, यो ठाउँमा हिँडेँ, यो ठाउँमा कुदेँ होइन। अब मैले पनि एउटा एकदम सानो तहबाट व्यापार सुरु गरेँ, यो ठाउँ पुऱ्याएँ, दुई नम्बर काम केही गरिनँ, तर जति गर्दा पनि केही हुँदैन भनेपछि दुःखै हो क्या। त्यसले गर्दा गाह्रो छ क्या धरानलाई। अब अहिले केही गर्दै हुनुहुन्छ, अहिले फलाउँदै हुनुहुन्छ, उम्रिँदै मल जल गर्दै हुनुहुन्छ, राम्रै छ, अहिले राम्रै हुँदैछ। एउटा कुरो तपाईँलाई के भन्छु भने धरानमा देख्दैन, हरियो देख्नेको हरियो देख्छ भन्छ नि, अहिले लगभग लगभग तपाईँको होटलहरू सबै प्याक छ, त्यो भनेको चलेको। तपाईँको धन्य महिनामा अब हिसाबै गर्नुहोस् न, संस्कृति पार्कले दिनको 40-50 हजार आउँछ होइन। अनि खानेपानी तपाईँ महिनाको 30, 35, 40, 50, 52 लाख आउँथ्यो, त्यो घटेर 20-25 लाखमा आयो खानेपानीको बिल क्या। अनि यो धेरै छ क्या, बिस्तारै नदेख्ने हिसाबले यो हिसाब किताबमा चाहिँ धेरै धेरै कम गरिसक्नु उहाँले। तपाईँले बुझ्नुभयो कुरा? अब दुईवटा धारा आयो, त्यसले लगभग त्यो कति पानी त्यसले त्यसको पनि हिसाब आउँछ नि, दुईवटा पानी खर ल झर्दा कति पैसा आउँछ होइन, पानीको हिसाब हेर्नुहोस्। अनि अब यहाँबाट तलबाट ठेल्दा बिजुली ठेल्नु पर्थ्यो, त्यो पैसा घट्यो, बिजुलीको पैसा त घट्यो नि त, त्यो त आम्दानी हो नि त होइन, धरानको आम्दानी हो नि त, त्यो बुझ्दैन क्या मान्छेले। हामी चाहिँ यो काममा हिँडेपछि हामीले बुझ्यौँ। अब अरूले खायो लायो तैँले गर्छ कि बुझ्दैन कुरा, अरू चाहिँ त्यसरी बुझाउँछ। अब अहिले लगभग लगभग हाम्रो देख्दैन, काम गरेको देख्दैन, तर हाम्रो व्यापारमा व्यापार चाहिँ एक किसिमको शून्य नै छ, तर हाम्रो मान्छे आउने जुन आउनेहरू छ नि, आउने चाहिँ हाम्रो एकदमै राम्रो छ बिजनेस। अब होटल बिजनेस चाहिँ राम्रै छ होइन। अब एउटा दुईवटा बिजनेस भनेको बेग्लै कुरा हो, त्यसले गर्दा अहिलेसम्म धरानको घटेको चाहिँ छैन पहिला।
तपाईँ धरानको पुरानो बासिन्दा होइन?
हजुर हजुर।
पुरानो बासिन्दा, तपाईँले पुरानोदेखि अहिलेसम्म आइपुग्दाखेरि अहिले मेयर साहब आइकन चाहिँ धरानको परिवर्तन के केमा भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
अब धरानको परिवर्तन त उहाँले त अब पुरै चेन्जै गर्नुभयो, नामै चेन्ज गर्नुभयो नि। धरानको नाम पहिल्यै पुरै चेन्ज गर्नुभयो, पुरै तलदेखि माथि नै चेन्ज गर्नुभयो। पहिला के भनेर भन्थ्यो, अहिले के भनेर भन्छ। अहिले धरान, हामी धरान भन्ने बित्तिकै हामीलाई राखेर चिया खुवाएर पठाउँछ। कुनै पनि ठाउँबाट कहीँ गयौँ भने, कुनै कुनै ठाउँ गयौँ भने तपाईँले धरानको मान्छे भने चाहिँ बस्नुहोस् त्यहाँ भन्छ। एउटा कुरा म तपाईँलाई के भन्छु भने, यो मैले भएको कुरा, मलाई बाहिरबाट आउने मान्छेले मैले भने ढाँटेको होइन यो, किनभने बोल्दा सही बोल्नुपर्छ। मेरो हात समातेर यसो ढोकेको छ। किन ढोकेको भने तपाईँहरू जस्तो यस्तो राम्रो मान्छे कहाँ पाउँछु म, यस्तो राम्रो मान्छे तपाईँको के अरे नेता यस्तो राम्रो मान्छे भनेर यस्तो गर्नु, तपाईँहरू जस्तो ठाउँमा यस्तो बस्नु पाउँदा कस्तो छक्क परेँ म त। अब अहिले हामीलाई सबैले चिन्छ, संसारबाटै चिन्छ। किन चिन्छ भने हामीले राम्रो काम गरेर चिन्यो नि होइन र। फोकटिया गफ आएको थियो भने चिन्थ्यो त। म त एउटा व्यापारी हो, हुन्छ व्यापारीमा मैले पनि व्यापार त चिन्थ्यो नि, तर पनि अहिले चाहिँ अर्कै तरिकाले राम्रो हिसाबले बिजनेस भनेको नाफा नोक्सानले चिनेन हो। अहिले त्यसरी चिन्छ, त्यस्तो छन्। अब अरू सबै ठिकै छ। अब फेरि बालबा गाडी आयो, अब यता केही छ भने केही तपाईँहरू छ भने उता अझै तिम्रो सोध्ने छ भने उता गएर सोध्नु, यता सोध्नु है।
ल दाजु हुन्छ, हस् हस् हस्।
धन्यवाद।
नारायणपट टिएलओको हाम्रो टिएलओ अध्यक्षज्यू, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब हामी करिब करिब अन्ततिर आइपुगिसकेका छौँ ड्रेन निर्माणको, कस्तो लागिरहेछ अध्यक्षज्यू?
यस, एकदम खुसी पनि छ, अलिअलि दुःख पनि छ, मिश्रण छ।
खुसी के कामले, दुखी के कारण?
खुसी हाम्रो ड्रेन सम्पन्न हुन गइरहेछ, निर्माण सम्पन्न हुन गइरहेको छ। दुःख चाहिँ यहाँहरूसँगको जुन एउटा आत्मीयता थियो त्यो अब एक दुई दिनमा मतलब अलिकति टाढा हुन्छ। त्यही भएर श्रमदाता र तपाईँहरूसँगको त्यो एउटा हुन्छ नि बन्ड, त्यो आत्मीयता नजिक एउटा उयो त्यो हुन्छ नि हाम्रो रिलेसन, त्यो चाहिँ अलिकति पर पर सर्दै जाँदैछ नि त दिनहरू होइन,
भनेपछि बिछोडिनुको पीडा हुँदैछ ए एक किसिमको।
बिछोडको भनौँ न पल आउँदैछ, त्यसको लागि चाहिँ अलिअलि दुःखी छु हामी।
के छ त, तपाईँ त एउटा टोलको प्रतिनिधित्व गर्ने मान्छे होइन, टोलवासीको के छ मनसाय राय के छ त?
हामीले डे वानदेखि नै भनिरहेछौँ, आज लास्ट है, आज 14-15 दिन भइसक्यो। त्यही हो क्या, एक त हाम्रो होइन यो श्रमदानबाट ड्रेन निर्माण भइरहेछ होइन, जुन चाहिँ सम्पन्न हुन गइरहेको छ है, सबैजना हाम्रो भनौँ न यो टोलवासी नै एकदम खुसी छौँ, थ्याङ्कफुल छौँ तपाईँहरूप्रति, श्रमदाताप्रति, मेयर हर्क साम्पाङप्रति होइन, एकदमै थ्याङ्कफुल छौँ, खुसी छौँ। हजुर
अब यत्रो 13-14 दिनको श्रमदान तपाईँको टोलमा चलिराख्दाखेरि यो श्रमदानबाट के सिक्नुभयो त?
हजुर,
तपाईँको टोलवासीले के सिक्यो, हजुर अध्यक्षज्यूले के सिक्नुभयो?
मैले चाहिँ जुन एउटा भनौँ न प्रत्यक्ष रूपमा हामी सबै मिलेर काम गरेको एउटा युनिटी हुन्छ नि, त्यो युनिटी चाहिँ हामीले जुन एकताबद्ध रूपमा गरेको कामहरू जुन श्रम विभाजनबाट गरिएको थियो नि, त्यो नै एउटा बल हो जस्तो लाग्छ क्या मलाई। जुन हामीले जस्ट भनौँ न अहिलेसम्म गर्न नसकेको कार्यहरू पनि यो युनिटीबाट सम्भव भइरहेछ क्या, त्यो चाहिँ एकदम मेमोरेबल पनि छ, यो ऐतिहासिक पनि छ।
अब यो युनिटीलाई कतिपय मान्छेले मन पराउँदा रहेनछन्, अझै पनि मन नपराउनुको कारण चाहिँ के होला त?
हजुर होइन, मन त पराउँछन्, अब बाहिर बाहिर अब त्यस्तै देखावटी यसो अलिकति सस्तो लोकप्रियताको लागि मात्रै भने हो होइन। भित्रभित्र विकासको उयोमा त कसले भनौँ न त्यो मन नपराउने त कुरै होइन नि होइन, त्यो बाहिर यसो देखावटी मात्रै हो, त्यो चाहिँ मन नपराएको जस्तो गरे मात्रै हो क्या
अहिले 10 नम्बरको अध्यक्षज्यू जनताप्रति, टोलवासीप्रति एकदम एक्टिभ भएर लागिराख्नु भएको छ, उहाँप्रति चाहिँ के छ हजुरको भनाइ?
होइन। उहाँलाई त एउटा अवसर पनि हो होइन, सिक्ने अवसर पनि हो होइन। उहाँ भर्खरकै हुनुहुन्छ होइन, हामीभन्दा धेरै सानो मान्छे हो होइन। हामी चाहिँ अलिक एज 50 क्रस भइसकेको मान्छे होइन, +2 भइसकेको मान्छेले है कति कुरा होइन आफूले सिकियो पनि होइन, कति कुरा पढेर पनि जान्यो, कति पढेर पनि सिकियो क्या। उहाँ त्यही कुराहरू पढेर सिक्दै हुनुहुन्छ क्या, लर्निङ फेजमा हुनुहुन्छ उहाँ। हजुर
भनेपछि अझै पनि अध्यक्षज्यूले के कसो गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँले त जनताको मन इच्छा त बुझ्नै पर्छ है। जुन कुराहरू हामीले उहाँलाई बार बार सम्झाइदिइरहेछौँ, अहिले हाम्रो इच्छा चाहना भनेकै होइन, हामीलाई आवश्यक परेको ड्रेन समहाउ एनी how हामीले बन्नै पर्छ, बनाउनै पर्छ भनेका थियौँ होइन। त्यो कुरा उहाँले बुझिदिनु भयो,
भनेपछि जनताको लागि लचकपन अपनाउनु भयो विवेक सरले, अध्यक्षज्यूले, होइन?
अपनाउनै पर्छ होइन। उहाँले गरेका गल्तीहरू पटक पटक रिपिट गर्न चाहिँ भएन, त्यही हो क्या हाम्रो पनि चाहना। गल्तीबाट सिक्ने हो क्या मान्छेले क्या होइन। कति कुराहरू आफै जान्नु पर्यो, कति कुरा अरूबाट पनि सिक्नु पर्यो क्या, त्यही भन्छु।
के छ के त अध्यक्षज्यूले ठ्याक्कै गल्तीलाई रियलाइज गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
होइन, सिक्नुपर्छ होइन, रियलाइज गर्नुभयो होला उहाँले। अब होइन कति कुराहरू त उहाँलाई पनि थाहा हुँदैन क्या, कति कुराहरू होइन। अब भर्खर आउनुभएको युवा हो होइन, तातो ब्लड छ है उहाँमा होइन, केही गर्छु भनेरै आउनुभयो होला होइन। त्यही त गर्नुपर्छ उहाँले होइन, बुझ्नुपर्छ, बुझेको छैन भने बुझ्नु पर्यो होइन, त्यही हो।
कतिपय दर्शकले झ्यास्सै हेर्दा झल्यास्सै नारायण पथको यो ड्रेनलाई हेर्दाखेरि कतै अध्यक्षज्यूले नाटक गरेको हो कि भन्ने पनि गर्छन्।
हजुर
के छ त, नाटक हो त होइन नि?
होइन, म उहाँको मन चाहिँ पढ्न सक्दिनँ, तर मलाई जहाँसम्म लाग्छ नाटक त नहुनु पर्ने है, हजुर त्यस्तो लाग्छ होइन। उहाँले फेरि हामीले एउटा भनौँ न समन्वय गरेर विधि प्रक्रिया सबै पुर्याएर हामीले गरेको कार्यमा उहाँले होइन सहयोग गर्नुभयो।
भनेपछि के अरे अहिले पछिल्लो समयमा मेयर उपमेयरको विवाद पनि अलिकति चुलिरहेको छ।
हजुर हजुर
यसलाई चाहिँ हजुर टिएलओ अध्यक्षको नाताले कसरी निहाल्नु भएको छ?
मलाई त्यो एउटा हाम्रो यो ड्रेन निर्माण हुँदा हुँदैको त्यो होइन त्यो चाबीको विषयमा चाहिँ राम्रो थाहा छ, त्यो बाहेक अरू विषय त्यो कता कता के सोह्रको विषयमा के के भनेको चाहिँ सुनेको थिएँ होइन। एक्चुअली चाहिँ मलाई फेरि त्यो विस्तृत रूपमा थाहा छैन क्या, म आफै पनि त्यो अलिकति धेरै त्यो मिडिया हेर्दिनँ क्या, त्यही भएर एक्चुअली चाहिँ मलाई त्यो रिजन एन्ड त्यो कजेजहरू के हुन्छ नि त्यसको उयोहरू चाहिँ फुल त्यो थाहा छैन क्या मलाई। त्यो चाहिँ हेर्दा चाहिँ यहाँ म पुरा उ गरेँ जस्तो देख्छु, तर म फेरि अलिकति धेरै मिडिया चलाउँदिनँ क्या, फेरि तपाईँहरूको त्यो उयसमा चाहिँ आफ्नो आएर होला हेर्छु क्या, आफ्नो चाहिँ हेर्छु, अर्काको चाहिँ हेर्दिनँ क्या, बानी नराम्रो छ क्या त्यही।
भनेपछि तपाईँको टोलै एकचोटि चाबीको लागि त जानुभएको थियो, अलिकति भोग्नु पनि परेको थियो अलिकति होइन?
हजुर हजुर
झनै कार्यकर्तासँग दोहोरो झडप पनि भयो तपाईँहरू स्थानीयवासी र कार्यकर्ताको, त्यसलाई चाहिँ कसरी हेर्नुभयो त तपाईँले?
हजुर त्यो है अब राजनीतिक कुराहरू छ है, त्यस्तो केही होला जस्तो लाग्यो। अनि हामीले चाहिँ सिधा हिसाबले हामीलाई बोलाउनु भयो, गयौँ होइन। अनि त्यो चाबी यस्तो यस्तो लग्नु भएको छ, तपाईँहरू लिएर आउनु भन्नुभयो, मागेर लिएर आउनु भन्नुभयो, त्यही सिधै गयौँ। एकजना नगर प्रहरीले हामीलाई लिएर जानुभयो, अनि त्यहाँ यहाँ साधारण त्यही डिस्कसन भयो है, अनि त्यति मात्र थियो। अनि त्यसैमा फेरि हाम्रो ग्रुपहरूले चाहिँ अध्यक्षलाई बोलाउनु भन्नुभयो होइन, अनि कल गर कल गर भन्नुभयो, बोलाएको उनीहरूको मिटिङ भइरहेको रहेछ। पछि आधा घन्टा पछाडि आउनुभयो, अनि उहाँले चाहिँ सबै कुरा बुझ्या रहेछ। अनि उहाँले भन्नुभयो तपाईँहरूको यो प्रब्लम होइन, हाम्रो प्रब्लम हो, हामी मिलाउँछौँ, हामी गफ गरेर होइन भोलि हाम्रो काम रोक्दैन भनेर भन्नुभयो क्या आफूले। अनि तपाईँहरू घर जानु भन्नुभयो। तर जे होस् हामी एकछिन चाहिँ बस्यौँ त्यहाँनिर, अलिकति फेस गऱ्यौँ भनौँ न।
तपाईँको टोलवासी र कार्यकर्ताको त भना भन्नै पर्यो नि,
पऱ्यो अलिकति
त्यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
त्यो होइन। उहाँहरूले अब अलिकति कस्तो के हामीलाई चाहिँ उहाँहरूको हेराइ चाहिँ अलिक दादागिरी टाइपको भयो क्या, त्यति मात्रै हो कि होइन। उहाँहरूले चाहिँ हाम्रो पनि यस्तो यस्तो प्रब्लम छ, हामीलाई पनि चाहिन्छ डोजर, तपाईँहरूलाई मात्रै चाबी चाहिएको हो, डोजर चाहिएको भन्ने दादागिरीपन चाहिँ अलिअलि देखाउनु भयो। तर हाम्रो दिदीबहिनीहरू पनि कम्ती थिएन होइन, अलिअलि भनौँ न थोरै भनौँ न डिस्कसन प्रतिकार भयो।
प्रतिकार गर्नुभयो। अब सबै जनप्रतिनिधि धराने जनता कसरी चाहिँ अगाडि बढ्दाखेरि सुन्दर धरान, स्वच्छ धरान, सफा धरान बन्छ जस्तो लाग्छ तपाईँलाई?
म जनप्रतिनिधि त होइन, टोलको चाहिँ प्रतिनिधि हो।
होइन, अरू जनप्रतिनिधि, वडा अध्यक्ष, मेयरज्यूहरू, उपमेयरज्यूहरू, वडा सदस्यज्यूहरू सबैजना र जनता मिलेर कसरी अगाडि बढ्दा राम्रो हुन्छ र धरान क्लिन धरान, ग्रिन धरान कसरी हुन्छ त?
ए होइन, धरानको विकासमा होइन हामी सबै एकजुट भएर होइन, यो अब पार्टी जातिहरू हुन्छ नि, अहिले त के के भूगोल सुगोल के के केहरू छ होइन, त्योहरू नहेरिकन हाम्रो धरानको विकास होस् भनेर चाहिँ भनौँ न एक भएर अरू फाल्टु त्यो उयसहरू नसोचेर एक भएर विकासको कार्यमा भनौँ न समन्वय गरेर अघि बढ्नु नै उचित होला जस्तो लाग्छ है मलाई चाहिँ।
संसारभरि छरिएर बसेका नेपालीहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
उहाँहरू होइन अब जहाँ बस्नु भएको छ, जुन जुन देशमा बसे पनि उहाँ श्रम गरेर खानुभएको छ उहाँहरू होइन, उहाँहरूलाई उच्च सम्मान छ होइन। हामी पनि यहाँ आफ्नो एउटा भनौँ न आफ्नो टोल, आफ्नो नगर होइन, आफ्नो देश विकासको लागि हामी लागि परेका छौँ होइन। अनि उहाँहरूको साथ सपोर्ट होइन, जुन एउटा नैतिक सपोर्ट भए पनि हामीलाई एउटा भनौँ न त्यसको एउटा के भन्छ ठुलो then हुन्छ। उहाँहरूले हाम्रो भनौँ न कार्यहरूलाई नजिकबाट हेर्न मिडियाबाट पाइराख्नु भएको छ होइन। कुनै कुनै ठाउँमा उहाँहरूको सजेसनहरू पनि चाहिन्छ हामीलाई होइन, आर्थिक सहयोगदेखि लिएर होइन, भौतिक सहयोग त गर्न सक्नुहुन्न तर पनि आर्थिक नैतिक रूपमा हामीलाई उहाँहरूको साथ सहयोग सधैँ चाहिरहन्छ।
अन्तमा हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम भवानी गुरुङ हो। अहिलेको यो नारायण बन्दै गरेको नारायणपट ड्रेनको चाहिँ नारायण मुनालपट टिएलओको चाहिँ अध्यक्ष हो।
हुन्छ, हस् हस्।
हस्, धन्यवाद।